शर्मा ओलीज्यूले जसरी फेसबुकबाट एउटा स्ट्याटस लेखेको भरमा चाहिँ भारतमा अध्ययनरत नेपाली विद्यार्थीहरूको सुरक्षा हुन्छ भन्ने जसरी ठान्नु भएको छ।
नेपाल सरकार जिम्मेवार बन, नेपाल सरकार जिम्मेवार बन।
एउटा फुच्चे युनिभर्सिटी KIIT जसको आफ्नै भविष्य थाहा छैन, उसले नेपालको भविष्य खोजिरहेको छ। नेपालको बजेट मेरो युनिभर्सिटीभन्दा थोरै छ भनेर फुइँ लगाउँदैछ।
हाम्रो प्रधानमन्त्रीज्यू सुत्नु भएको छ भन्दा भन्नु मिल्छ। अहिले हामीले हाम्रो प्रधानमन्त्रीज्यू अहिले जानुहुन्छ, टिकटकर भेट्नुहुन्छ, अपलोड गर्नुहुन्छ फेसबुकमा। टिकटकर भेट्दाखेरि उहाँलाई खुसी लाग्छ।
खुसी लाग्छ।
सर्वोच्च सदनमा त्यो विषयमा विषय राख्न खोज्दै गर्दाखेरि अहिलेको दुई तिहाई भनौँ त सरकारले यो विषयलाई महत्त्व दिँदैन, यो विषय राख्नु हुँदैन भनेर जुन विषयलाई विषयान्तर गरेर केही टिकटकरहरूलाई भेट्ने, केही चाहिँ अरू अन्य विषयमा चाहिँ यो सरकारले चाहिँ जुन उदासीन र चाहिँ जुन गतिविधि गरेको छ, यस विषयमा अनिवार्य समिति क्रान्तिकारी केन्द्रीय समितिको गम्भीर ध्यानाकर्षण भएको म सम्पूर्णलाई जानकारी गराउन चाहन्छु।
महिला हिंसा अन्त्य गर, महिला हिंसा अन्त्य गर।
भारतीय विस्तारवादका बाछेटाका अभिव्यक्तिहरूप्रति घोर भर्त्सना गर्न चाहन्छु।
सरकारले एउटा स्पष्ट शिक्षा नीति ल्याएर हैन, नेपालको शिक्षा, नेपालमै पनि शिक्षालाई चाहिँ स्पष्ट शिक्षा नीति ल्याएर नेपालमा पनि केही गर्न सकिन्छ पढ्नकै लागि।
उच्च लोकतन्त्रको हिमायती सोच्ने त्यो मोदी सरकारलाई म भन्न चाहन्छु, यदि तपाईँहरूको साँच्चीकै चाहिँ ह्युम्यानिटी राइटको चाहिँ तपाईँको देश हो भने प्रकृति लम्सालमाथि निष्पक्ष रूपमा छानबिन होस् भन्ने कुरा चाहिँ।
भए नभएका गफ गर्ने थलो त हुन भएन नि त। त्यहाँ चाहिँ स्पेसली जनताको आवाज बोल्ने सांसदहरूलाई बोल्ने मौका पनि नदिने अवस्था छ। यो विषयमा चाहिँ केपी शर्मा ओलीले गर्न खोजेको के हो त्यो पनि स्पष्ट पार्नुपर्छ।
सरकार चुक्यो।
सरकार चुक्यो।
छिमेकी राष्ट्र जसलाई हामीले बडो सौहार्दपूर्ण वातावरणले सम्मान गर्ने गर्छौँ, उसले हामीलाई बेला बखतमा छोटा भाइ भन्ने गर्छ। त्यही मुलुक, त्यही देश, त्यही स्थानमा हाम्रा चेलीहरू बलात्कृत हुने, कहिले टर्चर फिल गर्ने, कहिले आत्महत्याको बाटोसम्म पुग्ने वातावरण बन्छ। यो एउटा बडा भाइले छोटा भाइलाई गर्ने व्यवहार पक्कै पनि होइन। जो देश आज विश्वकै म्यापमा हेर्ने हो भने सबैभन्दा बढी बलात्कृत हुने ठाउँ हो त्यो देशले आज नेपालको सार्वभौम सत्ता, सार्वभौम नागरिकमाथि चाहिँ नि आक्रमण गरिरहेको छ। एउटा फुच्चे युनिभर्सिटी KIIT जसको आफ्नै भविष्य थाहा छैन, उसले नेपालको भविष्य खोजिरहेको छ। नेपालको बजेट मेरो युनिभर्सिटीभन्दा थोरै छ भनेर फुइँ लगाउँदैछ। हामी भन्न चाहन्छौँ, नेपालका नागरिकहरू सार्वभौम थिए, स्वतन्त्र थिए, स्वतन्त्र रहिरहन्छन्। र जसरी तपाईँहरूले आज एउटा नेपाली चेलीलाई आत्महत्याको बाटोमा पुर्याउनु भएको छ, सबैभन्दा पहिला त तपाईँले नेपाललाई छोटे भाइ भन्नुभन्दा पहिला बडे भाइको कर्तव्य निभाउन सिक्नुहोस्। हामी संवाद गर्दछौँ विद्यार्थीहरूसँग, नागरिकहरूसँग, नेपालका युवाहरूसँग, जसले आज प्रकृतिक लम्सालको यो विभत्स घटनाप्रति खेद प्रकट गर्दै सडकमा उत्रिरहेका छन्।
यो विषयमा निष्पक्ष छानबिन त हुनैपर्छ। त्यसको लागि चाहिँ नेपाल सरकारले कूटनीतिक तहबाट चाहिँ भारत सरकारसँग पहल कदमी लिएर निष्पक्ष ढङ्गले छानबिन गरेर प्रकृति लम्साललाई त न्याय दिनैपर्छ। तर जबसम्म त्यहाँ अध्ययनरत विद्यार्थीहरू जसरी रेस्ट्रिक्टेड भएको अवस्था छ, होस्टेलबाट अपमानित हुन परेको अवस्था छ, उनीहरू नेपाली भएकै कारणले गर्दा उनीहरूलाई नेपालको तपाईँको नेपालको एक वर्षको बजेटले हाम्रो क्याम्पसको एक वर्षको बजेट एउटै छ भन्ने कुराको जुन देशलाई नै अपमान गर्ने खालको KIIT युनिभर्सिटीको स्टाफहरूको अभिव्यक्ति छ, यो अभिव्यक्तिका विषयमा पनि स्टाफहरूलाई सस्पेन्ड गरेर मात्रै हुँदैन कि उनीहरूलाई चाहिँ कानुनी ढङ्गले उनीहरूलाई कारवाही जबसम्म हुँदैन तबसम्म अखिल क्रान्तिकारी निरन्तर सङ्घर्षमा छ, सङ्घर्षमा रहनेछ।
नेपाल सरकार जिम्मेवार बन, नेपाल सरकार जिम्मेवार बन। प्रकृति लम्साललाई न्याय दे, प्रकृति लम्साललाई न्याय दे।
सर्वोच्च सदनमा त्यो विषयमा विषय राख्न खोज्दै गर्दाखेरि अहिलेको दुई तिहाई भनौँ त सरकारले यो विषयलाई महत्त्व दिँदैन, यो विषय राख्नु हुँदैन भनेर जुन विषयलाई विषयान्तर गरेर केही टिकटकरहरूलाई भेट्ने, केही चाहिँ अरू अन्य विषयमा चाहिँ यो सरकारले चाहिँ जुन उदासीन र चाहिँ जुन गतिविधि गरेको छ, यस विषयमा अनिवार्य समिति क्रान्तिकारी केन्द्रीय समितिको गम्भीर ध्यानाकर्षण भएको म सम्पूर्णलाई जानकारी गराउन चाहन्छु।
प्रकृति लम्साललाई न्याय दे, प्रकृति लम्साललाई न्याय दे। भारतमा अध्ययनरत विद्यार्थीहरूको रक्षा।
धम्की र बर्बरतापूर्ण चाहिँ अभिव्यक्तिहरू दिएको छ, त्यसको पनि घोर भर्त्सना गर्न चाहन्छौँ। र हामी यहाँबाट भन्न चाहन्छौँ, हाम्रो चाहिँ इतिहासमा कुनै पनि कालखण्डमा चाहिँ नेपाल र नेपाली विद्यार्थीहरू झुकेको इतिहास छैन। हाम्रो वीर गोर्खालीको इतिहासमा टेकेर हामी नयाँ पुस्ताले पनि भारतीय विस्तारवादका बाछेटाका अभिव्यक्तिहरूप्रति घोर भर्त्सना गर्न चाहन्छौँ र यो भन्न चाहन्छौँ, विद्यार्थी हाम्रा चाहिँ युवा जनशक्ति विद्यार्थी भनेका त्यहाँ अध्ययन गरिरहेका विद्यार्थी भनेका भोलि देशका चाहिँ प्रधानमन्त्री हुन सक्ने, देशको राष्ट्रपति हुन सक्ने दक्ष जनशक्तिमाथि जुन खालको प्रहार गरिएको छ, यसको चाहिँ हिसाब किताब गर्ने चाहिँ हामीले अखिल क्रान्तिकारीले यसको हिसाब किताब गर्नेछ।
सिङ्गो नेपालको बजेट बराबर एउटा केआईआईटीको बजेट रहेको कुराहरू त्यसरी कुराहरूलाई चाहिँ त्यसरी आफ्नो रिसमा चाहिँ प्रस्तुत गर्नु एकदमै देशलाई नै हानि छ। त्यो भावनाले म सरकारलाई के अपिल गर्न चाहन्छु भने यो विषयमा सरकारले एउटा स्पष्ट शिक्षा नीति ल्याएर होइन, नेपालको शिक्षा नेपालमै पनि शिक्षालाई चाहिँ स्पष्ट शिक्षा नीति ल्याएर नेपालमा पनि केही गर्न सकिन्छ पढ्नकै लागि।
एज अ म छात्रा स्टुडेन्ट भएको हैसियतले जसरी विश्वभरि नै महिलाहरू नेपालबाट बाहिर पढ्ने अवस्था छ, कहीँ कतै जस्तै अहिले भारतकै घटना पनि देख्यौँ, त्यसै गरी अरू देशहरूमा पनि यो अवस्था नआउला भन्न सकिँदैन। त्यसको लागि चाहिँ सरकारले विदेशमा पढ्न गएका विद्यार्थीहरूको एक्चुअल डाटा कलेक्सन गरेर उनीहरूको सुरक्षाको ग्यारेन्टी पनि गर्न पर्छ र यस्ता यी हरासमेन्ट हुने खालका स्पेसल्ली छात्रा बेस हुने खालका हिंसाहरू, महिला हिंसाहरूलाई चाहिँ एउटा खालको अन्त्य गर्नका लागि चाहिँ एउटा राम्रो कानुनको निर्माण गर्नुपर्छ भन्ने लाग्छ।
एकदमै इम्पार्सियल चाहिँ तपाईँको चाहिँ इन्भेस्टिगेसन हुनु पर्यो, अनुसन्धान कुन तवरले हुनु पर्यो भन्दै गर्दाखेरि नेपाल सरकार पनि त्यसमा सम्बद्ध भएर त्यो किसिमको चाहिँ एउटा चाहिँ इन्भेस्टिगेसन हुनु पर्यो। दोस्रो माग हामीले के राखेको छ भन्दाखेरि जसरी 1500 विद्यार्थीलाई गलत हत्याएर विश्वविद्यालयको होस्टेलबाट निकालेर देश निकाला गरिएको छ, त्यो विषयमा त्यहाँ विद्यार्थीहरूको चाहिँ सुरक्षाको प्रतिभूतिका निमित्त यो सरकारले के कदम चाल्छ र भारतीय दूतावास र भारत सरकारले के कदम चाल्छ, यो विषय हामी प्रश्न उठाउन चाहन्छौँ। र यी सबै विषयहरू राख्दै गर्दाखेरि हामीले हिजो आन्दोलन गरेपछि, विज्ञप्तिहरू गरेपछि विश्वव्यापी यो विषयमा चाहिँ तपाईँको चाहिँ विरोध भएपछि केआईटी प्रशासनले पुनः के निकालेको छ भन्दाखेरि तपाईँहरू विद्यार्थीहरू फिर्ता हुनुहोस् भनेर एउटा एक पाने फेरि एउटा निर्देशन निकालेको छ। र निर्देशन निकालेर कलेजमा जाँदै गर्दाखेरि त्यहाँनिर विश्वविद्यालयले फेरि केही चाहिँ एउटा क्लजहरूमा चाहिँ सिग्नेचर गरेर मात्र होस्टेलमा छिर्न पाउने भन्ने किसिमको क्लजहरू राखेर आज नेपाली विद्यार्थीलाई यो चाहिँ ठुलो चाहिँ उहाँहरूले बेइज्जती, एउटा नेपाल राष्ट्रको बेइज्जती गरिराख्नु भएको छ। र जो विद्यार्थी साथीहरू आज हाम्रो नेपाली विद्यार्थीहरूले 8 बुँदे मागपत्र बुझाउनु भएको छ विश्वविद्यालय प्रशासनलाई, त्यसमा चाहिँ इम्पार्सियल इन्भेस्टिगेसन, त्यसपछि जो विश्वविद्यालयका प्राध्यापकहरू र पदाधिकारीहरूले नेपाल हाम्रो राष्ट्रकै गरिमामाथि आँच आउने गरी जुन उहाँहरूले चाहिँ त्यो किसिमको चाहिँ वक्तव्य दिनुभएको छ, त्यसका विरुद्ध पनि त्यहाँ हाम्रो सङ्गठनले, हाम्रो विद्यार्थी साथीहरूले जुन चाहिँ 8 बुँदे मागपत्र बुझाउनु भएको छ, त्यसमा हाम्रो एकबद्धता जनाउन चाहन्छु।
We want justice. We want justice. We want justice. नेपाली विद्यार्थीमाथि भएको दमन बन्द गर। नेपाली विद्यार्थीहरूमाथि भएको दमन बन्द गर। नेपाली विद्यार्थीको सुरक्षा ग्यारेन्टी गर। नेपाली विद्यार्थीको सुरक्षा ग्यारेन्टी गर। नेपाली विद्यार्थीलाई टार्चर गर्ने क्याम्पसवासीलाई कारबाही गर।
हिजोकै घटना हेरौँ संसदमा, संसद भनेको त जनताहरूको आवाज बोल्ने थलो हो। त्यहाँ चाहिँ सुमना श्रेष्ठले जसरी राज्यसभाको सांसद सुमना श्रेष्ठले आकस्मिक समय मागेर यो एकदम भर्खरै रिसेन्टली भइरहेको घटनाको विषयमा ध्यान आकर्षण गराउन खोज्दाखेरि चाहिँ सरकारलाई जसरी त्यो विशेष समय दिन नमानेको सभामुखको जुन कुरा छ त्यो कुरा त छँदैछ, त्यही माथि चाहिँ अब संसद भनेको चाहिँ कस्तो खालको भइदियो भने जस्तै भए नभएका गफ गर्ने थलो त हुन भएन नि त।
आकस्मिक समय माग्नु भएको,
त्यहाँ चाहिँ स्पेसली जनताको आवाज बोल्ने सांसदहरूलाई बोल्ने मौका पनि नदिने अवस्था छ। यो विषयमा चाहिँ केपी शर्मा ओलीले गर्न खोजेको के हो त्यो पनि स्पष्ट पार्नुपर्छ।
सरकार चुक्यो।
सरकार चुक्यो।
प्रकृति लम्साललाई न्याय दे। हत्यारालाई कारबाही गर। नेपाली विद्यार्थीहरूमाथि भएको दमन बन्द गर। महिला हिंसा अन्त्य गर। नेपाली विद्यार्थीको सुरक्षाको ग्यारेन्टी गर।
उच्च लोकतन्त्रको हिमायती सोच्ने त्यो मोदी सरकारलाई म भन्न चाहन्छु, यदि तपाईँहरूको साँच्चीकै चाहिँ ह्युम्यानिटी राइटको चाहिँ तपाईँको देश हो भने प्रकृति लम्सालमाथि निष्पक्ष रूपमा छानबिन होस् भन्ने कुरा चाहिँ हामी यहाँबाट गम्भीर चाहिँ अनुरोध गर्न चाहन्छौँ, अपिल गर्न चाहन्छौँ।
जब सरकारले न कुनै कूटनीतिक कदमहरू चालेको छ, न हाम्रो प्रेस नोट निकालेको छ, न प्रकृति लम्सालको परिवारलाई समवेदना प्रकट गरेको छ। हाम्रो प्रधानमन्त्रीज्यू सुत्नु भएको छ भन्नु मिल्छ अहिले हामीले।
हाम्रो प्रधानमन्त्रीज्यू अहिले जानुहुन्छ, टिकटकर भेट्नुहुन्छ, अपलोड गर्नुहुन्छ फेसबुकमा, टिकटकर भेट्दाखेरि उहाँलाई खुसी लाग्छ।
खुसी लाग्छ।
तर जुन हाम्रो नेपाली विद्यार्थी त्यहाँको दर्दनाक स्थिति भोग्नु परिरहेको छ, त्यो विषयको ज्ञान छैन हाम्रो प्रधानमन्त्रीज्यूलाई। त्यो विषय सुन्दा पनि उहाँ कान थुनेर बसिराख्नु भएको छ। त्यसकारण प्रधानमन्त्रीज्यूलाई म यहीँबाट भन्न चाहन्छु, तपाईँले यस विषयमा कूटनीतिक पहल अहिले नै थाल्नुहोस्। प्रधानमन्त्रीज्यू, परराष्ट्र मन्त्रीज्यू, यहाँहरू बसेर पनि यहाँहरू जुन कानमा तेल हालेर नबस्नुहोस्। यहाँहरूले अहिले यति भन्दै गर्दा पनि यहाँहरूले अझै पनि यहाँहरूको कान खुल्दैन भने हामी भोलिदेखि नै सशस्त्र आन्दोलन, सरी, हामी भोलिदेखि नै हाम्रो सडक आन्दोलन, सशक्त आन्दोलन तताउन, सशक्त आन्दोलन हामीले यो सडकबाट सशक्त आन्दोलन सुरु गर्ने चेतावनी दिँदै।
विद्यार्थीहरूको सुरक्षाको ग्यारेन्टी गर, प्रकृति लम्साललाई न्याय दे, प्रकृति लम्साललाई न्याय दे, महिला हिंसा बन्द गर।
यो विषयमा नेपाल सरकार चाहिँ गम्भीर भएर कूटनीतिक पहलबाट एउटा चाहिँ फेसबुकको स्ट्याटस मात्र होइन, शिक्षा मन्त्रालयले के हेरेर बसेको छ, केआइटी कलेजलाई चाहिँ कालो सूचीमा राख्ने हो कि होइन, त्यहाँ अध्ययनरत विद्यार्थीहरूले यदि चाहेमा क्रेडिट ट्रान्सफर गरेर नेपालको विश्वविद्यालय अथवा अन्य विश्वविद्यालय पढ्न मिल्ने वातावरण बनाउने हो कि होइन, यो विषयमा नेपाल सरकारले कुनै पनि ठोस कदम नचालेको खण्डमा अन्तर्राष्ट्रिय क्रान्तिकारीले देशव्यापी आन्दोलन गर्नेछ। र म आज यही सडकबाट चाहिँ नेपाल विदेशभरि संसारैभरि छरिनु भएको नेपाली डायस्पोरालाई यो विषयमा पनि गम्भीर भएर तपाईँहरूले सोसियल मिडियाको प्लेटफर्मबाट यो विषयमा गम्भीर भएर तपाईँहरूले आवाज उठाउनु हुन अनुरोध गर्न चाहन्छु।
नेपाल सरकार जिम्मेवार बन, अखिल क्रान्तिकारी जिन्दाबाद, अखिल क्रान्तिकारी जिन्दाबाद, प्रकृति लम्साललाई न्याय दे। सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले जसरी फेसबुकबाट एउटा स्ट्याटस लेखेको भरमा चाहिँ भारतमा अध्ययनरत नेपाली विद्यार्थीहरूको सुरक्षा हुन्छ भन्ने जसरी ठान्नु भएको छ, यो कदापि पनि सही छैन। किनभने सोसल मिडियामा लेख्ने कुरा, समाचार फैलाउने कुरा त पत्रकारहरूको हो नि त। उहाँले चाहिँ एउटा स्ट्याटस लेख्नु भएको अस्तिदेखिको घटना छ, आज आएर चाहिँ त्यो
लम्साललाई न्याय दे, नेपाली विद्यार्थीहरूको रक्षाको ग्यारेन्टी गर, नेपाली विद्यार्थीहरूको रक्षाको ग्यारेन्टी गर।